नमस्कार हजुरहरू सम्पूर्णमा कामदार दैनिकको प्रस्तुति कार्यक्रम उत्प्रेरणामा आज फेरि म कार्यक्रम सञ्चालक सन्तोष खड्का उपस्थित भएको छु। र हजुरलाई थाहै छ, यो कार्यक्रम चाहिँ हामीले विशेष गरेर यो नेपाली समुदायमा, विश्व समुदायमा चाहिँ आफ्नो अग्रणी भूमिका निभाउनु भएका उत्प्रेरणाका स्रोतका व्यक्तिहरूलाई हामीले चाहिँ लिएर आउने गरेका छौँ। र आज हाम्रो अहोभाग्य र हाम्रो चाहिँ एउटा व्यस्तताको बावजुद पनि आज हामीले 1008 बाबा कालिदास कृष्णानन्द परमहंसज्यूसँग हामीले साक्षात्कार गर्ने मौका पाएका छौँ। बाबा कालिदासज्यू, हजुरलाई स्वागत छ कामदार दैनिक प्रस्तुतिमा।
हजुर धन्यवाद, नमस्कार, प्रणाम।
बाबा, आज हामी चाहिँ विशेष गरेर जीवन जगतसँगका कुराहरू पनि गर्छौँ र हजुरको बाल्यकालदेखि लिएर हामी अरू कुराहरूमा पनि गर्छौँ र विशेष गरेर चाहिँ अहिले नेपाली समुदायमा मात्र नभइकन एउटा विश्व समुदायमा चाहिँ मान्छेले आफ्नो देह त्याग गर्ने चाहिँ एउटा अहिलेको एकदम ठुलो समस्या पनि आइरहेको छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र सर्वप्रथम चाहिँ म बाबा कालिदासज्यूलाई चाहिँ दक्षिण कोरियामा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ हामी यो दक्षिण कोरियाको सोल स्थित यो लोट्टे टावरको यो लोट्टे होटलमा हामी संवाद गर्दैछौँ बाबासँग। बाबा, मलाई लाग्छ हजुर चाहिँ एउटा नेपालले चाहिँ गर्व गर्न पर्ने व्यक्तिमा पर्नुहुन्छ। हजुरले अप्ठ्यारो मान्नुहुन्न भने हजुरको बाल्यकाल र हजुरको जन्मस्थान बताउन मिल्छ भने बताइदिनुहोस् न।
म यसै ओखलढुङ्गा जिल्ला, नेपालको ओखलढुङ्गा जिल्ला रुम्जाटार भन्ने ठाउँ मेरो जन्मस्थान हो। म त्यहाँ जन्मेर विगत दिनदेखि घुम्दै फिर्दै अहिले म भारतमा निवास गर्दछु। भारतको कई जग्गा हाम्रो स्थानहरू छन्, त्यसले गर्दा अहिले यहाँ युपिएफको तर्फबाट निमन्त्रणा साउथ कोरिया आउने सौभाग्य प्राप्ति भयो। यहाँ मदर मुनको निमन्त्रणा युपिएफको तर्फ सबैले उहाँहरूले निमन्त्रणा गरेर यो सौभाग्य प्राप्ति हुँदा यहाँ सन्तोष खड्का साहब हजुरलाई विगत दिनमा पनि मैले भेटेको थिएँ र आज पनि यो दूरदर्शनको माध्यमले हजुरलाई भेट्न पाउँदा मलाई अति आनन्द र हर्षित भएको छु।
हजुरसँग चाहिँ म अलिकति थोरै बाल्यकालमा जान चाहन्छु र मलाई थाहा भएसम्म अलि अगाडि हजुरहरू चाहिँ हजुर आफै जापान गएर चाहिँ त्यहाँनिर चाहिँ एउटा धार्मिक पुनर्जागरणको लागि चाहिँ एउटा हजुरले अभियान पनि चलाउनु भएको थियो। त्यहाँनिर चाहिँ धेरै हिन्दू कम्युनिटीका लगायत जापानिजहरू पनि एउटा हिन्दू धर्मप्रति आस्तिक बनाउनु निम्ति तपाईँको योगदान थियो। हजुरलाई यो बाल्यकालदेखि नै होला, कहिलेदेखि चाहिँ हजुरलाई यो चाहिँ म चाहिँ एउटा बाबा बन्नुपर्छ अथवा आध्यात्मिक बाटोमा लाग्नुपर्छ भन्ने चेत आयो, थोरै बताइदिनुहोस् न।
मलाई बचपनदेखि नै त्यो थियो, त्यो बाबै बन्नुपर्छ भन्ने त त्यति मन बचपनमा थिएन, तर गर्दै गर्दै गएर परमात्माले र यहाँहरू सबैको आशिष, शुभ आशिष पाइयो।
हजुर हजुर बाबा।
त्यो अवसरले गर्दा आज यो दिनमा चाहिँ म बाबा भएरै हिँड्ने मौका पाएँ। यो मेरो पूर्वजन्मको कमाइ पनि हो र मातापिताको संस्कार पनि हो और घर र आफ्नो समाज र सामाजिक सबैले गर्दा म आज यहाँसम्म आउने एउटा सौभाग्य प्राप्ति भयो।
बाबा, अब यस्तो छ, अब हजुरसँगैका साथीहरू होइन, जो हजुरकै दौतरी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो धार्मिक चेतना किन आएन, हजुरलाई कसरी आयो, अथवा कति मान्छेहरूलाई चाहिँ धार्मिक चेतना बाल्यकालदेखि नै आउँदाखेरि पनि अब किन भन्दाखेरि भगवान्को मार्गमा हिँड्नको लागि चाहिँ अब ईश्वरले भनौँ अथवा अध्यात्मले पनि डोर्याइरहेको हुनसक्छ, तर मान्छेले थाहा नपाइराखेको हुनसक्छ। हजुरको बाल्यकालमा चाहिँ हजुरलाई कुन घटनाले गर्दाखेरि चाहिँ हजुर अहिलेको यो ठाउँसम्म आइपुग्नुभयो, कसरी यो साधना गर्नुभयो, कसरी यो जीवन र जगतको कुराहरूमा चाहिँ हजुरलाई अझ बढी चाहिँ लाग्नको लागि प्रेरित गर्यो?
बचपन काल म अति धार्मिक परिवारमा जन्म लिएकोले गर्दा साधु महात्माहरू घरमा आउने, पूजापाठ दैनिक चल्ने, ब्राह्मण कुलमा ब्राह्मण शरीर भएकोले गर्दा नित्य पूजा पाठ, होम हवन होमादि देवी देवताका पूजाहरू नित्य चलिरहन्थे।
हजुर
त्यस्तै गर्दै गर्दै मलाई यो प्रेरणा बचपनदेखि नै आयो। देवी देवता र देउराली त्यो नेपालको पवित्र धरती, पाइला पाइलामा भगवान भएको खोला र नदी नदी र नाला, पहाड र प्रकृति वनस्पतिलाई पनि हामीले मान्ने गरेकोले गर्दा और सधैँ दैनिक मातापिताले पूजा गरेको देख्दा और देवताको थानमा जाने, सधैँ धुपबत्ती जलाउने, यही गर्नुपर्दो रहेछ भन्ने त्यो एउटा संस्कार पर्यो। त्यो संस्कारले गर्दा म अहिले यहाँसम्म आएर कुद्ने, हिँड्ने, दौड्ने बाटो मैले पाउन सकेँ।
बाबा, यो हजुरको नामले पनि हो कि जस्तो लाग्छ, म स्योर चाहिँ छैन, तर कालिदास बाबा भन्ने बित्तिकै हजुर चाहिँ काली भक्त हुनुहुन्छ कि भन्ने मैले चाहिँ गेस गरेँ। कालीको भक्त हुने चाहिँ तपाईँलाई कसरी उत्प्रेरणा आयो? किनभने अब हिन्दू दर्शनमा हिन्दू धर्मावलम्बीहरूले त 84 लाख होइन, कति 24 कोटी कति देवताहरू भन्नुहुन्छ, तर अरू धर्महरूको त एउटा दुइटा मात्र हुन्छ। हजुरलाई कसरी कालीकै उपासना गर्ने अथवा चाहिँ त्यो प्रेरणा आयो?
हाम्रा यो परम्परा अनुसार हाम्रा यो हिन्दू फिलोसफीमा
हजुर,
33 करोड देवी देवता छन्।
33 करोड।
33 करोड, 33 कोटी देवी देवतालाई हामीले मान्ने चलन छ। त्यसमा प्रकृति पनि आउँछन्, वनस्पति पनि आउँछन्, चन्द्र, सूर्य, ग्रह, नक्षत्र, तारा, अनेकौँ चिजहरू आउँछन्।
हजुर
त्यसमा हाम्रा पिपलको रुखदेखि लिएर तुलसी र यता शालिग्राम, गौमातादेखि लिँदै सबै चिजलाई र हाम्रो यो कुशहरू सबै यो हामीहरूका एउटा देवताको रूपमा मानिन्छ।
हजुर
त्यो नभएसम्म हामीहरूका पूजापाठलाई जस्तै कुश हाल्ने, तिल हाल्ने, जौ हाल्ने र यिनीहरू चिजहरू हाल्ने हामीहरूका परम्परामा छन्। त्यो परम्पराले गर्दाखेरि हामीलाई यो यस्तो प्रेरणा बनायो, यो यस्तो प्रेरणा बनायो कि हुन त एउटै रुख चाहिँ एउटै छ, डाला पत्ताहरू चाहिँ अनेक छन्, अनेकौँ छन्, तर हामीले एउटैलाई समाउँदाखेरि सबैलाई हुने हो।
हजुर हजुर, अनेक फरक फरक छन्।
तर भए तापनि हामीहरूका 33 कोटी देवी देवताको चाहिँ हामीले पूजन गर्ने चलन छ।
अब हजुर चाहिँ मेनली चाहिँ काली माताको भक्त हुनुहुन्छ होइन? यो अब हिन्दू दर्शनमा चाहिँ आदिशक्तिको चाहिँ महिमा पनि वर्णन गरिएको छ। खासमा चाहिँ अब अरू पनि कति काली उपासक हुनुहुन्छ होला, अब कतिको चाहिँ अब उपासना गर्दा गर्दै त्यो बिग्रेर चाहिँ नराम्रो भएको पनि भन्ने सुनिन्छ। खासमा चाहिँ हामीले आफूलाई सात्विक बनाउनको लागि अथवा साधनामा लीन हुनको लागि चाहिँ के के कुराहरूलाई ध्यान दिनुपर्छ बाबा?
खानपान, नित्य कर्म, नियमले बस्ने, त सबैमा भाइचारा, एकता, अखण्डता सबैमा बनाउने, क्वालिटी अफ मर्सी, दया और कृपा, त्यो दया कृपा भयो भने हामी सबैमा सफलता हुन सक्छौँ।
हजुर,
कालदेखि महाकाल, महाकालदेखि माथि महाकाली, महाकाली, कालदेखि माथिबाट महाकाल, महाकालदेखिबाट महाकाली, महाकाली भन्नु नि आद्य शक्ति।
महाकाली
त्यो आद्य शक्ति उहाँका बिचमा सबै 33 करोड देवी देवता सबै आउँदछन्। त्यसले गर्दा महाकाली भन्नु नै महाकाली, महालक्ष्मी, महासरस्वती भन्नु नै त्रिशक्ति स्वरूपा काली हुनुहुन्छ। त्यसले गर्दा जसले जे गरे पनि, जहाँ गए पनि एउटा बाटा त अनेक छन्, त गेट चाहिँ दरवाजा चाहिँ एउटै छ।
भनेपछि अब हामीले काली भनेर पूजा गरे पनि खासमा चाहिँ ब्रह्मा विष्णु महेश्वरका चाहिँ जुन अर्धाङ्गिनीहरू हुनुहुन्छ र अर्धाङ्गिनीहरूको पनि एउटै स्वरूप होइन, जसरी ब्रह्मा विष्णु महेश्वरको पनि हामीले ईश्वर एउटै स्वरूप देख्छौँ, अनेकतामा एकता र एकतामा अनेकता भनेको जस्तो 3 1 1 3 को रूपमा चाहिँ काली आदिशक्ति पनि त्यसरी चाहिँ हामीले बुझ्न पायौँ। अनि हजुर हजुर
एक भनिएको छ एको मूर्ति सदा एच ब्रह्मा विष्णु महेश्वर, एकदेखि तीन भएका त्यो समयले गर्दा उहाँहरूले आफ्नो यो सृष्टि पालन र संहार गर्नको लागि त्यो उहाँहरूले एक रूप देखाइएको मात्रै हो।
हजुर
भगवान चाहिँ एकै।
हजुर। बाबा, अब यसैमा अलिकता थोरै प्रसङ्ग पनि मोडौँ र हजुरले चाहिँ अब नेपाली भएर एउटा चाहिँ विश्व मानचित्रमा चाहिँ आफ्नो एउटा आध्यात्मिक मार्ग मार्फत चाहिँ योगदान दिइ पनि राख्नु भएको छ र हजुरलाई चाहिँ अब नेपालमा मात्र होइन, अब भारतका पनि अब प्रधानमन्त्री मोदीदेखि लिएर धेरै वरिष्ठ व्यक्तिहरूले चाहिँ तपाईँले भेट माग्ने होइन कि उहाँहरूले तपाईँको भेट माग्नको लागि चाहिँ समय कुर्नुपर्छ र आज भाग्यले गर्दाखेरि आज कामदार दैनिकमा हामीले हजुरलाई यो पोडकास्टमा पायौँ। यसमा हामी ईश्वरप्रति एकदम नमन गर्न चाहन्छौँ। र हजुरले यसरी अगाडि बढिराख्दाखेरि वास्तवमा चाहिँ हजुरलाई जीवन के हो जस्तो लाग्छ?
जीवन भन्ने यो एउटा बहुमूल्य चिज हो। यो जीवनले जे जो कुछ भी गर्न सक्दछ, यसले भगवान पनि प्राप्ति गर्न सक्दछ, यसले संसारका शिखरमा पनि पुर्याउन सक्दछ। जस्तै अहिले भारतको युपिएफको कन्ट्री चिफ कृष्ण अधिकारीजी हुनुहुन्छ।
हजुर हजुर
उहाँ कृष्ण अधिकारीजीले धेरै चिजलाई अनुभव गर्नुभयो। गरेपछि उहाँ युपिएफमा आएर मदर मुन फादर मुनको यो युपिएफमा शान्ति कसरी हुन्छ त भाइचारा एकता अखण्डता कसरी बन्दछ भन्नाले गर्दा उहाँले एउटा वर्ल्ड पिस, संसारमा पिस, शान्ति हुनु नै सबभन्दा ठुलो चिज हो।
हजुर,
र हामीले यो जीवनको लक्ष्य उहाँसम्म पुर्याउन सक्दछौँ। आज फादर मुन र मदर मुनको आज दुनियाँलाई संसारमा एउटा शान्ति र गौरव, वर्ल्ड पिस भन्ने उहाँले जस्तो राख्नुभयो, त्यस्तै अगर हामीले पनि कोसिस गरे हामी पनि त्यो दिशासम्म त्यहाँसम्म पुग्न सक्दछौँ। तर हामीमा कतिपय चिजहरू घमण्ड, अहङ्कार, अभिमान आइबस्दछ। स्वाभिमान जहिलेसम्म हुँदैन तहिलेसम्म त स्वाभिमान नहुन्जेलीसम्म हामीले कोही पनि दिशाका समयमा उहाँ पुग्न सक्दैनौँ। तर अहिले हामीले सोच्नुपर्ने अवस्था भएको छ। यहाँले पहिले भनिबक्स्यो कि संसार दुनियाँमा अहिले आत्मघात गरिराखेका छन्, त उहाँहरूले किन कसरी आत्मघात गर्दछन् होला, त्यस विषयमा पनि हामीले चर्चा गर्छौँ भनेर।
हजुरले जोडिहाल्नुभयो। यो अहिले चाहिँ अब हामी दक्षिण कोरियामा छौँ र दक्षिण कोरियामा पनि अब अहिले केही समय हुन थाल्यो। पहिला त्यति धेरै सुनिन्थेन खासमा। अब यो फेसबुकको अथवा इन्टरनेटको त्यति पहुँच नभएर पनि होला अथवा धेरै जनसङ्ख्या नभएर पनि होला। अब जापानमा नि त्यस्तै छ। हजुर अस्ति भर्खर जापान पुगेर आउनुभयो। अब यहाँ कोरियनहरूले चाहिँ आत्महत्या गर्नु अथवा जापानिजहरूले आत्महत्या गर्नु त्यति ठुलो कुरा थिएन। तर अहिले चाहिँ यो नेपाली समुदायमा पनि अलिकता केही चाहिँ भयो कि मान्छे चाहिँ एउटा आत्महत्या गरिहाल्ने त्यो परिपाटी छ। यसो अलिकता बताइदिनुहोस् न बाबा, यो चाहिँ मान्छेले आत्महत्या जुन आफूले आफूलाई मार्ने जुन एउटा काम छ त्यसले गर्दाखेरि चाहिँ उसको आत्मालाई कस्तो असर पर्न सक्छ, त्यस पछाडि यो समस्या समाधानको लागि चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ, अथवा चाहिँ आध्यात्मिक आँखाले हेर्दाखेरि, तेस्रो आँखाले हेर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ आत्महत्या गरौँ गरौँ अथवा चाहिँ यो गलत कामका गरौँ गरौँ जस्तो लाग्छ?
अहिले यो परिस्थिति आयो अभाव, एक त हामीले अभाव भयो, दोस्रो निन्दा, तेस्रो हामी आत्मनिर्भर हुन सकेनौँ। जहिले आत्मनिर्भर हुन सक्दैनौँ त्यसले हामीलाई के गर्दछ, बरु मरे नै हामी शान्ति पाउँछौँ, तर मर्दा शान्ति कहिल्यै पनि पाइँदैन। त्यो आत्मा चाहिँ भड्किन्छ, त्यो आत्मा भड्केर प्रेत आत्मा हुन्छ। त्यो प्रेत आत्माले एउटाले अर्कालाई सताउँछ, अर्काले अर्कालाई सताएर ती प्रेत आत्माहरू त्यस्ता भएर गएका हुन्छन्। र हाम्रो जीवनचर्यालाई सफलता बनाउनको लागि एउटा आध्यात्मिक दुनियाँको आध्यात्मिक क्षेत्रमा ढुक्नै पर्छ र त्यसमा आध्यात्मिक क्षेत्रमा हामी तल्लो गहिराइमा पुग्यौँ भने हामीलाई यी चिजहरूले प्रेरित गर्दैन र हामी आत्मनिर्भर पनि हुन सक्छौँ र परमात्मालाई साक्षात्कार गर्न पनि सक्छौँ र परमात्माको आशीर्वाद प्राप्ति पनि गर्न सक्छौँ। र त्यो चिजले हामीलाई आत्मघात गर्नलाई त्यसले रोक्दछ र यो अति आवश्यकता छ। यदि यो हामी आध्यात्मिक दुनियाँमा गएर कसैले पनि संसारका नदीहरू बगेर जान्छन् भने एउटै समुद्रमा मिल्छन्, रुख एउटै छ, पात पत्ता र डालाहरू अनेक छन्। कोही पनि धर्मलाई मानौँ एउटा मानवताको हिसाबले मानव धर्म, ह्युमनिटी जसलाई भनिन्छ, मानव धर्मलाई चाहिँ छोड्नु हुँदैन।
बाबा मैले यसैमा थोरै रोकेँ। जस्तो हजुरले आत्मनिर्भरता भन्नुभयो, आत्मनिर्भरता भनेको चाहिँ हजुरले भन्न खोज्नुभएको चाहिँ आध्यात्मिक चेतना हो कि भन्ने बुझेँ मैले।
आध्यात्मिक चेतना भयो भने आत्मनिर्भर हुन्छ।
किन भन्दा अब जापान कोरियामा यहाँका मान्छेहरू त अब धनी नभएर चाहिँ अथवा चाहिँ यिनीहरूसँग भौतिक सुख सुविधा नभएर त होइन, तर जुन आत्मनिर्भरता भनेको जुनीहरूमा चाहिँ एउटा चाहिँ आध्यात्मिक चेतना हुनुपर्थ्यो, जुन चाहिँ बिहानै उठेर चाहिँ प्रार्थना गर्ने होस् अथवा चाहिँ मान्छेले चाहिँ एउटा मेडिटेसन गर्ने अथवा बिहान चाहिँ आधी घन्टा 15-20 मिनट भए पनि एउटा ईश्वरलाई सम्झिने अथवा त्यति पनि नगऱ्यो भने पनि एउटा राम्रो कुराहरू पढ्ने, एउटा आफूलाई शुद्ध बनाउने जुन काम छ, जुन एउटा आत्मनिर्भरता, त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ खराब कुराहरूको विचारहरू चाहिँ विचारपरण भएको कारणले गर्दाखेरि चाहिँ त्यो भन्न खोज्नु भएकै भन्ने बुझेँ मैले।
त्यही हो। यहाँ अब सबै चिज उहाँहरूले कर्मलाई प्रधान मान्नुभएको छ। कर्मलाई नै प्रधान मानेर देशलाई त शिखरमा पुर्याइदिनु भयो, संसारका शिखरमा पुग्यो। तर त्यसले मात्रै भएन, हामीलाई चाहिँ आध्यात्मिक दुनियाँ, आध्यात्मिक चेतना र हामीलाई यो एनिभर्सरी बनाउने परमात्मा छन्, ती परमात्मालाई पनि हामीले भुल्नु भएन। र भौतिक संसारले हामीलाई चल्दैन, आध्यात्मिक संसारले हामीलाई मजबुत र बलियो बनाउँछ।
आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कामदार दैनिकको कार्यक्रम उत्प्रेरणा छौँ र हजुरले देखिराख्नु भएको छ हामीसँग 108 बाबा कालिदास 1008 बाबा कालिदास कृष्णानंद परमहंसज्यू हुनुहुन्छ र हाम्रो अहोभाग्य आज उहाँसँग यसरी भलाकुसारी गर्ने एउटा मौका पनि मिल्यो।
1008
र हजुरहरूलाई म जानकारी पनि गराउँ, बाबाले चाहिँ खानेकुराहरू केही पनि खानुहुन्न र अहिले उहाँलाई अलिकति थोरै बोल्न गाह्रो भएको पनि देख्नुभयो हजुरहरूले, किन उहाँले चाहिँ नरिवलको होइन बाबा, नरिवलको पानी मात्र खाएर कति वर्षदेखि त्यस्तो गरिरहनु भएको छ?
84बाट, 1984बाट
1984 भनेपछि त थुप्रो भयो त, म 40-42 वर्ष भयो।
40-42 वर्ष,
उहाँले चाहिँ 40-42 वर्षदेखि त्यसरी चाहिँ एउटा काली माताको चाहिँ उपासना गरिराख्नु भएको छ। र दोस्रोचोटि मैले कोरियामा भेटेको उहाँलाई र देखिराख्नु भएको छ। उहाँ हजुरले लगाउनु भएको मालाहरू योहरू नै कति किलो जति होला?
लगभग 30-32 किलो
30-32 किलोको चाहिँ बोक्नु भएको छ। बेलुका सुत्ता चाहिँ फुकाल्नुहुन्छ।
त्यो चाहिँ खोल्छु।
अनि बाबा, म अलिकता तपाईँको यो जुन अध्यात्मको जुन प्र्याक्टिस छ त्यसमा म थोरै आउन चाहन्छु। हजुर चाहिँ कति बजे सुत्नुहुन्छ अनि कति बजे उठेर चाहिँ साधना गर्नुहुन्छ?
मेरो रात्रि यो आश्रममा दिनचर्या म 11 बजे सुतेर 1-1:30 बजे मेरो उठ्ने चलन छ।
हजुर हजुर हजुर। 1:30 बजे उठ्नुहुन्छ।
त्यति बेला त्यतिमा नउठेदेखि मेरो आफ्नो पूजा पाठ अध्ययन काम क्रियाहरू हुन सक्दैन। त्यो चाहिँ मेरो लगातार आश्रमको चाहिँ त्यो छ। अब बाहिर हिँड्दा त अब बाहिरको त अब त्यो सकिँदैन, त्यो नियमै छैन, नियम गर्न सकिँदैन।
बाहिर गएर सकिएन। 11 भनेपछि 12 1 भनेपछि जम्मा 2 घन्टाभन्दा सुत्दैन,
2 घन्टा, ज्यादा ज्यादा 2.5 घन्टा
2.5 घन्टा सुत्नुहुन्छ। अनि अब हामीले सुन्दाखेरि चाहिँ नरेन्द्र मोदीज्यू पनि धेरै सुत्नुहुन्न भन्ने सुनिन्छ, 3-4 घन्टामै निन्द्रा पुग्नुहुन्छ। बाबा, यो चाहिँ मान्छेलाई आध्यात्मिक चेतना भइसकेपछि, आध्यात्मिक पुनर्जागरण भइसकेपछि मान्छेलाई चाहिँ थोरै सुत्दाखेरि पनि पुग्ने हो, किन हामी त 8-9 घन्टा पुग्दा सुत्दा नि पुग्दैन।
पुग्दछ। नै त्यत्रो जरुरी छैन, जरुरी छैन। मतलब जति खाए पनि भोक, जति सुते पनि निन्द्रा।
हजुर, निन्द्रा।
धेरै धेरै खाँदा अब अरू भोक कम हुँदैन, जति सुत्दाखेरि अरू निन्द्रा आलस्यले सताइरहन्छ। त्यसलाई चाहिँ नियन्त्रणमा हामीले राख्न हाम्रै शरीरमै त्यसको लागि त्यो क्रियाकलापहरू हामीसँगै छन्, त्यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। यदि कन्ट्रोल गऱ्यौँ भने ती सारी चिज कन्ट्रोल भएर जान्छ।
हजुर बाबा। अनि अब यो चाहिँ अब आध्यात्मिक बाटोमा लागिसकेपछि चाहिँ अथवा आध्यात्मिक बाटोमै लाग्न नसक्ने अथवा मन नपर्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, तर आफूलाई चाहिँ एउटा सो अनुशासित बनायो भनेदेखि चाहिँ त्यसले चाहिँ धेरै कुराहरू चाहिँ आफूलाई प्रिभेन्ट गर्न सक्ने अथवा धेरै कुराहरूबाट बच्न सक्ने भयो होइन। बाबा, अलिकता यो उसमा पनि जाउँ। अब हजुर त कालीको उपासक हुनुहुन्छ। अब कति मान्छेहरू चाहिँ तपाईँसँग चाहिँ अब यो भूत पिशाच लागेर अथवा बिग्रेर पनि आउनुहुन्छ होला, त्यसलाई कसरी उपचार गर्ने गर्नुभएको छ कि के छ?
म ती उपचारहरू म गर्दिनँ।
हजुर
हामीहरूको हवन हुन्छ, हवनको कुण्ड परिक्रमा गर्ने, त्यहाँको भस्म विभूति त्यो लिएर जान्छन्।
हजुर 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 हजुर।
त्यो आस्था राख्यो भने म उहाँहरूलाई सबैलाई भन्छु, यदि आस्था छ भने सबै चिज छ, आस्था छैन भने केही पनि छैन। हामीले आस्था राख्ने र भरोसा राख्ने यो गेरुवा वस्त्रमा र यो रुद्राक्षको मालामा, चन्दनमा आदि अनादिकालदेखि यो भरोसा रहेको छ। त्यो भरोसाले गर्दा उहाँहरू आउनुहुन्छ। उहाँहरूले आइसकेपछि यसै पनि विश्वास जाग्दछ र उहाँहरू ठिक भएर जान्छ।
किनभने हजुरले जुन 11 बजे सुतेर 1 बजे उठ्छु भन्नुभयो, 1 बजे उठिसकेपछि त हजुरले गर्ने भनेको त साधना नै हो, कालीको साधना नै गर्नुहुन्छ, त्यहाँनिर चाहिँ हवन गर्नुहुन्छ। र त्यो समयमा पनि अब हजुरले चाहिँ सुरु सुरु कालमा, अहिले त अब हुन्न होला, सुरु सुरु कालमा चाहिँ हजुरले हुन त यो भन्न मिल्छै मिल्दैन, यद्यपि सुरु सुरु कालमा चाहिँ हजुरले त्यो गर्दै गर्दाखेरि तपाईँलाई अब्स्ट्याकल गर्ने, बाधा उत्पन्न गर्नको लागि चाहिँ धेरै खराब शक्तिहरू पनि आउँथ्यो होला।
यो चाहिँ अब आध्यात्मिक बाटोमा लागिसकेपछि चाहिँ अथवा आध्यात्मिक बाटोमै लाग्न नसक्ने अथवा मन नपर्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, तर आफूलाई चाहिँ एउटा सो अनुशासित बनायो भनेदेखि चाहिँ त्यसले चाहिँ धेरै कुराहरू चाहिँ आफूलाई प्रिभेन्ट गर्न सक्ने अथवा धेरै कुराहरूबाट बच्न सक्ने भयो होइन। बाबा अलिकता यो उसमा पनि जाउँ, अब हजुर त कालीको उपासक हुनुहुन्छ, अब कति मान्छेहरू चाहिँ तपाईँसँग चाहिँ अब यो भूत पिशाच लागेर अथवा बिग्रेर पनि आउनुहुन्छ होला, त्यसलाई कसरी उपचार गर्ने गर्नुभएको छ कि के छ?
म ती उपचारहरू म गर्दिनँ।
हजुर
हामीहरूको हवन हुन्छ, हवनको कुण्ड परिक्रम गर्ने, त्यहाँको भस्म विभूति त्यो लिएर जान्छन्।
हजुर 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 हजुर।
त्यो आस्था राख्यो भने म उहाँहरूलाई सबैले भन्छु, यदि आस्था छ भने सबै चिज छ, आस्था छैन भने केही पनि छैन। हामीले आस्था राख्ने र भरोसा राख्ने यो गेरुवा वस्त्रमा र यो रुद्राक्षको मालामा, चन्दनमा आदि अनादिकालदेखि यो भरोसा रहेको छ। त्यो भरोसाले गर्दा उहाँहरू आउनुहुन्छ। उहाँहरूले आइसकेपछि यसै पनि विश्वास जाग्दछ र उहाँहरू ठिक भएर जान्छ।
किनभने हजुरले जुन 11 बजे सुतेर 1 बजे उठ्छु भन्नुभयो, 1 बजे उठिसकेपछि त हजुरले गर्ने भनेको त साधना नै हो, कालीको साधना नै गर्नुहुन्छ, त्यहाँनिर चाहिँ हवन गर्नुहुन्छ। र त्यो समयमा पनि अब हजुरले चाहिँ सुरु सुरु कालमा, अहिले त अब हुन्न होला, सुरु सुरु कालमा चाहिँ हजुरले हुन त यो भन्न मिल्छै मिल्दैन, यद्यपि सुरु सुरु कालमा चाहिँ हजुरले त्यो गर्दै गर्दाखेरि तपाईँलाई अब्स्ट्याकल गर्ने, बाधा उत्पन्न गर्नको लागि चाहिँ धेरै खराब शक्तिहरू पनि आउँथ्यो होला नि, त्यसलाई कसरी तपाईँले चाहिँ रोकेर चाहिँ अगाडि बढ्नुभयो?
होइन, ती चिजहरूलाई आत्मबल यदि भयो भने ती चिजहरूले हामीलाई केही पनि छुन सक्दैन।
आत्मबल।
न त यहाँ भूत पनि छ, प्रेत पनि छ, मनैमा, मनमै भूत छ, मनमै प्रेत छ, मनमै पिशाच छ, मनमै रोग छ, मनमै क्रोध छ, मनमै पीडा छ। त मनलाई रोक्न सक्ने एउटा हामीमा क्षमता हुनु पर्यो। त्यो क्षमता हामीमा आफ्ना आत्मामै छ। अनि त्यसले गर्दा हामीले आयु पनि बढाउन सक्छौँ, घटाउन पनि सक्छौँ, आत्मबल पनि बढाउन सक्छौँ र आत्मबल पनि घटाउन सक्छौँ। यदि आत्मबल बढ्यो भने मनोबलले सबैलाई असम्भव छैन, सम्भवै सम्भव छ।
बाबा अघि हामीले अलिकता आत्महत्या कुरा पनि गरेका थियौँ र अब मैले सुन्दाखेरि चाहिँ अब यो कतिको सही हो, बाबाले त्यसलाई चाहिँ प्रश्न दिनु पक्कै पनि हुन्छ। र जस्तै मानौँ न कोही मान्छेले चाहिँ खराब विचार राख्यो अथवा ऊ चाहिँ अलि हतोत्साहित भयो अथवा उसले आफूले आफूलाई चाहिँ एकदम कमजोर ठान्यो, आफ्नो मनलाई कमजोर बनायो भनेदेखि चाहिँ जो पहिला चाहिँ अब कालगतिले नभइकन अब त्यसरी चाहिँ अब दुर्घटनामा परेर अथवा आफूले आफूलाई नै ज्यान लिएका ती आत्माहरूले चाहिँ अझ त्यो व्यक्तिको शरीरमा चाहिँ प्रवेश गरेर त्यसलाई चाहिँ अझ बढी चाहिँ कमजोर बनाउने अथवा चाहिँ अझ बढी चाहिँ उसलाई आत्महत्या गर्नको लागि अथवा अरू कुराहरू खराब कुराहरू गर्नको लागि प्रेरित गर्ने भन्ने पनि सुनिन्छ। यद्यपि यो अब साइन्टिफिकली प्रुभ नहोला, यसलाई के भन्नुहुन्छ बाबा?
नै त्यो पक्का छ। उपरिया चिज भन्छन्, त्यो उपरिया चिजहरू हो। त्यो भूत पनि छ, प्रेत पनि छ, पिशाच पनि छ। यो विश्व ब्रह्माण्डमा यो नभएको कुरा केही छैन। त पहिला आबादी कम थियो, आबादी कम हुँदाखेरि त्यो भूत प्रेत पिशाचहरू धेरै थिए। अहिले आबादी कम भयो, तर ती चिजले त्यो हावाले सब तरह त्यो प्रेरित गरेर त्यो आत्माले त्यो आत्मालाई तानिदिन्छ। अनि अचानक त्यसको मन चाहिँ के हुन्छ, मरौँ मरौँ, जाउँ जाउँ, अर्को झुन्नी जाउँ, मरौँ, बिखै खाउँ, या त नदीमै डुबौँ भन्ने त्यो पछि परेपछि त्यो आत्मा कमजोरी भइराखेको हुन्छ। त्यो कमजोरी भइसकेपछि त्यस्ता प्रेत आत्माहरूले सताउँछन् र त्यो प्रेत आत्मा भन्ने छ आज पनि, भूत प्रेत भन्ने।
अनि त्यस्तो भयो भनेदेखि मानौँ न कसैलाई त भइरहेको नै हुनसक्छ, तपाईँको अहिले पोडकास्ट हेरिरहनु भएको साथीभाइहरूलाई अथवा त्यही भूत पिशाच कारणले पनि नहुनसक्छ, मान्छे हतोत्साहित भएर पनि हुनसक्छ, तर मानव त्यस्तो भयो भने मान्छेले आफूलाई कसरी चाहिँ त्यसबाट निकाल्न सक्छ त?
भगवानको नाम सर्वप्रथम भगवानको नाम लिँदै मरा मरा भन्दा राम भए, त्यसले गर्दा भगवानको नाम लिनै अति आवश्यक छ।
हजुर,
भगवानको नाम लिएपछि त्यो प्रेत आत्माले हामीलाई असर गर्दैन, त्यो त्यत्तिकै दुराकरण भएर जान्छ।
आफूलाई भनेको मतलब चाहिँ जस्तै मानौँ न हामीले चाहिँ मुखमा लगेर चाहिँ खाना नखाइकन खाना जसरी भित्र जाँदैन, त्यसै गरिकन चाहिँ हामीले खराब आत्माहरूलाई अथवा खराब विचारहरूलाई चाहिँ हामीले चाहिँ प्रवेश गर्ने अप्सनै दिएनौँ, हामी चाहिँ आफै एउटा चाहिँ सुविचारी भयौँ, हामीले चाहिँ असल आफ्नो जीवनयापन गऱ्यौँ भनेदेखि त केही नहुने चाहिँ होइन र।
त्यो आउन सक्दैन, त्यसले आउने बाटै पाउँदैन। दैलो बन्द हुन्छ, दैलो बन्द भएपछि कसरी खोल्ने?
भनिसकेपछि चाहिँ यस्ता खराब कुरा हुनको लागि अथवा खराब आत्माहरू चाहिँ हाम्रो शरीरमा हाम्रो जीवनमा प्रवेश गर्नको लागि पनि हामीले उसलाई चाहिँ निमन्त्रणा गरेर बाटो खोलिदिइसकेपछि मात्र आउने भयो होइन?
हामी कमजोरी हुनु नै तिनीहरूले प्रवेश गर्नु। हामी कमजोरी हुँदैनौँ भने जस्तै आज कोही दुब्लो कमजोरी मान्छे छ, कसैले आएर त्यसलाई धक्का मार्यो, धक्का मार्दैछ भने त्यो लु आइज त म पनि हेर्छु भन्यो भनेदेखि उसले त्यो पनि अलिकति त पहलवान भए पनि त्यसले पनि सोच्नुपर्ने अवस्था हुन्छ।
हजुर
तर त्यसले चाहिँ गर्दा हामीले हाम्रो आत्मा बल छ भने त्यो न भूतले, न प्रेतले, न पिशाचले, न ग्रहले, न कसैले पनि छुन सक्दैन।
हजुर। अब विशेष गरेर चाहिँ अब हजुर चाहिँ अब नेपालका त लगभग सबै, अब भारतका पनि अब धेरै उच्च ओहदाका चाहिँ राजनीतिज्ञहरूदेखि लिएर उच्च व्यक्तिहरूसँग चाहिँ अब हजुरको सामीप्यता पनि छ र हजुर चाहिँ अब बेला बखतमा उनीहरूले चाहिँ हजुरसँग आशीर्वाद लिन आउने गरेको पनि हामीले सामाजिक सञ्जालहरूमा देखि पनि रहेका हुन्छौँ। र हजुरलाई के लाग्छ चाहिँ नेपालमा अहिले चाहिँ एउटा चाहिँ यो हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ एउटा अभियान चलि पनि राखेको छ र अलि अगाडि एउटा ठुलो आन्दोलन पनि भयो। हजुरलाई चाहिँ के लाग्छ नेपालमा चाहिँ हिन्दू राष्ट्र सम्भव होला?
नेपालमा आदि अनादिदेखि सनकादि 88,000 ऋषिहरूले तपस्या गरेको तपोभूमि, शालिग्राम क्षेत्र, जनकपुर धाम, रामजानकी मन्दिर र माता भगवान रामको ससुराल, माताको प्रकट भूमि, बराह क्षेत्र तीर्थ, हलेश्वर महादेव, गोसाई कुण्ड, दामोदर कुण्ड, यो राष्ट्र देवता पशुपतिनाथको राष्ट्र। नेपाल कहिल्यै पनि त्यो यहाँ कागजी हिसाबले धर्मनिरपेक्ष पक्षता बनाए तापनि त मानसिक हिसाबले हामी कहिल्यै पनि हिन्दू राष्ट्रलाई हामीले त्याग गर्न सक्दैनौँ। हिन्दू राष्ट्र हुन्छ, भएरै छोड्छ, अचानकै हुन्छ,
भनेपछि नेपालमा जुन अहिले चाहिँ अब बिस्तारै बिस्तारै हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियान चल्न थालेको छ र भर्खरै पनि राजावादीहरूले चाहिँ राप्रपाले चाहिँ तपाईँको बल्खुमा आन्दोलन पनि गरे होइन। भनेपछि हजुर चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा त तपाईँको दुई मत नै रहेन, तर हुन्छ भन्नेमा पनि ठोक्कै गर्नुहुन्छ है।
ठोक्कै पक्का हिन्दू राष्ट्र त हुन्छै हुन्छ।
कति लाग्ला समय,
अब समय लाग्दैन, निकटमा आइसकेको छ।
के होला यसको चाहिँ हजुरको एउटा हुन्छ नि एउटा वातावरण?
नेपालमा साँच्चै भनौँ भनेदेखि पहिला एक समय हाम्रा पुर्खाहरूले कोरियामा अन्न दिएको, यो यदि गरिबी राष्ट्र, आज अन्न पठाएको राष्ट्र यो कोरिया।
हजुर हजुर, अन्न पठाएको। अहिले हामी चाहिँ यो सबैभन्दा अग्लो चाहिँ यो लोटे टावरको चाहिँ उसमा बसेर हामी संवाद गर्दैछौँ।
आज हजुर संवाद गर्दैछौँ। त आज संसारमा दुनियाँमा 8औं 9 नम्बर देशमा यो कोरिया पुग्यो। जापान त्यस्तै, अहिले जापान तेस्रो चौथो नम्बरमा विकसित मुलुकमा आयो। भनेपछि हामी त्यत्र स्वाभिमानी नेपाली, अभिमानी होइनौँ। गोर्खा भन्ने कति ठुलो रहेछ संसारमा। गोर्खाले भारतमा 250 वर्ष ब्रिटिसले शासन गर्दा त्यो समय भारतलाई छोडेर गोर्खा रेजिमेन्टलाई लिएर गयो। त्यति स्वाभिमानी हामी नेपाली। तर आज हामीले यो क्षेत्रमा आएर काम गर्नुपर्ने, कर्मचारीको रूपमा खट्नुपर्ने भयो। त्यसले गर्दा हाम्रा पूर्वजहरू कस्ता रहेछन् र आजको दिन पनि हाम्रो नेपाल यति धनाढ्य राष्ट्र छ। जलस्रोत, टुरिज्म, खनिज पदार्थ और प्रकृति और वनस्पतिले सजाउको नेपाल राष्ट्र। त्यो नेपाल राष्ट्रलाई आज पनि त्यसलाई यदि राम्रो स्वाभिमानी नेता भएमा र नेपाललाई खुब उन्नति, बाहिर विदेशमा गएर, खाडीका मुलुकमा गएर बेल्चा चलाउने, अस्ट्रेलिया जर्मनी जस्तो जग्गामा गएर भाँडा धुनेहरूलाई सबैलाई युवा युवतीलाई फर्काएर लगेर यी विदेशीहरूलाई पनि लगेर हामी नेपालमा रोजगार दिन सक्ने हामीमा क्षमता छ। त्यो समय आइसकेको छ, अब आउँदछ।
अनि बाबा अब यो त हिन्दू राष्ट्रको कुरा भयो, तर अहिले चाहिँ अब राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने कुरा छ। हजुर के छ यो राज संस्था फेरि पुनर्स्थापना हुन्छ त?
नेपालमा जति आज हाम्रो गार्जेनसिप रहेन।
हजुर
विश्वमा सबै जुन समय राजा थिए त्यो समयमा हाम्रो एउटा गार्जेन थियो। अहिले हामीलाई कस्तो पर्दाखेरि कोही केही परेको बेला केही नहुँदा त्यहाँ सांस्कृतिक भए पनि एउटा राजा हुनुपर्छ। सांस्कृतिक राजा भएर त कल्चर किङ भनिन्छ। कल्चर किङ भएर त्यो संस्कृति बचाउने एउटा राजा हुने सम्भव छ। त्यहाँ राजा आउनु पनि पर्छ, राजा हुन्छन् पनि।
हजुर कतिको सम्भावना देख्नुहुन्छ?
म धेरै सम्भावना दिन्छु।
हजुर त अब सबै थाहा पाउनुहुन्छ, आध्यात्मिक रूपमा चाहिँ एकदमै हुनुहुन्छ। अब अहिले नै ज्ञानेन्द्रको अथवा पारसको अथवा चाहिँ हृदयेन्द्रको वंशबाट चाहिँ राजा हुन सम्भावना देख्नुहुन्छ अथवा चाहिँ अब सेरोमनीलाई चाहिने हो अथवा सांस्कृतिक राजै चाहिने हो भने त अहिले राष्ट्रपति पनि हुँदै हुनुहुन्छ, उहाँले पनि त्यो काम गरिराख्नु भएको छ।
होइन, राष्ट्रपति त्यहाँ के भने हाम्रो हिन्दू राष्ट्र भएकोले गर्दा भोलि गएर त्यहाँ मुसलमान पनि आउन सक्छन्, भोलि गएर क्रिस्चियन पनि हुन सक्छन्। त्यसले गर्दाखेरि त्यहाँ पशुपतिनाथभित्र त छिराउन सकिँदैन, गुहेश्वरी मातामा त छिराउन सकिँदैन, पचली भैरवको खड्ग साट्न सकिँदैन र कुमारी पूजनमा त्यहाँ जान कुमारी पूजनले त्यो हिन्दू वैदिक सनातनले मान्दैन।
हजुर,
त्यसले गर्दा त्यहाँ आज पनि भारतमा कतिपय जग्गा छन्, जस्तै रामेश्वरममा नेपालका राजालाई भित्र जानलाई अनुमति छ र उहाँ जगन्नाथपुरीमा सिधा गर्भगृहमा जान अनुमति छ र त्यस्तै बद्रीनाथको भित्र केदारनाथमा उहाँ जानलाई अनुमति छ। त्यस कारणले गर्दा अब हामी हाम्रो नेपालमा, नेपाल राष्ट्रमा कल्चर किङ, सांस्कृतिक राजा, संवैधानिक राजा हुनैपर्छ। त्यो भएमा नेपाल राष्ट्र
त्यो पनि तपाईँको ज्ञानेन्द्रकै वंशबाट भनौँ न, शाह वंशैबाट जुन अहिले चाहिँ जुन बिचमा चाहिँ अब ज्ञानेन्द्रले चाहिँ अब राजगद्दी त्याग गरिसके पछाडि उनलाई हटाइसके पछाडि जुन एउटा बिचमा खाली छ, अब त्यसलाई नै परिपूर्ति गरेर चाहिँ ज्ञानेन्द्रै भएर जानुपर्छ अथवा चाहिँ ज्ञानेन्द्रकै सन्तानबाट हृदयेन्द्र होलान् अथवा अरू कोही होलान्, तर चाहिँ जो शाह वंशबाट नै कन्टिन्यू हुनुपर्छ भन्ने चाहिँ तपाईँको नि एउटा मत छ होइन?
शाह वंशबाट होइन, हामी त्यो किनकि श्री पाँच बडा महाराधिराज सरकारले पृथ्वीनारायण शाहले एकीकरण गरेको देश नेपाललाई विश्वको फुलबारी र मैत्री सङ्घ राष्ट्र भनेर मानिन्थ्यो। और यदि विकासमा ल्याएको हो भने महेन्द्र सरकारले विकास गरेको हो, राजा महेन्द्रले। त्यसमा औलो लाग्थ्यो। नेपाली भन्ने केही पनि त्यति बेला त्योभन्दा अगाडिसम्म नेपालीको केही नाम निशाना थिएन।
हजुर,
त्यो संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले नेपालीको एउटा नेपाली हुनुपर्छ, नेपालीको उहाँले एउटा छाप छोडेर उहाँको जानु, छाप छोडेर जानुभयो।
नेपाल राष्ट्रको चाहिँ एउटा
औलो लाग्थ्यो, तराईमा आउन सकिँदैन थियो। त्यो तराईमा औलो लाग्ने जग्गामा बाहिर विदेशदेखि लिएर उहाँले दबाई पानी ल्याएर राख्नुभयो। पूर्व पश्चिम राजमार्ग राजाले खोलेको हो। अब ती चिजलाई बढोतरी गर्न आज नेताले सकेनन्। त्यसले गर्दा त्यो शाह वंशले गरेको कामलाई हामीले नेपालको इतिहासमा त्यो जोडेरै जानुपर्दछ र शाह वंशको राजा सांस्कृतिक राजा भएर त्यहाँ मतलब संवैधानिक राजाको रूपमा 21औँ शताब्दीमा प्रधानमन्त्रीले शासन गरे तापनि त्यहाँ संस्कृतिको एउटा संवैधानिक राजा हुनुपर्छ,
भनेपछि अब अहिले चाहिँ नेपाल विकास गर्नको लागि चाहिँ राजतन्त्र सहितको हिन्दू राष्ट्रको विकल्प छैन।
हिन्दू राष्ट्र चाहिन्छ, विकल्प छैन।
हिन्दू राष्ट्र नभएसम्म देश विकास हुँदैन।
त्यो नभएको खण्डमा जुन पञ्चायतकालमा जति कल कारखानाहरू बनेका थिए, उद्योग वाणिज्यहरू भएका थिए, साह्रै खतम भए। थाइल्यान्डमा र नेपालमा एकै दिन रोयल नेपाल एयरलाइन्स र थाई एयरलाइन्स सुरु भएका थिए। आज थाईमा 200 भन्दा ज्यादा जहाज छन् और हवाई जहाज छन्, नेपालमा दुईटा पनि छैन।
छन्, दुइटा पनि छैन।
भनिसकेपछि अब सबैले त्यहाँ निष्क्रिय भएको चाहिँ के भनेदेखि निष्क्रिय भएर जानेलाई चाहिँ के भने निष्कण्टक हुन्छ भने कम्युनिस्ट भनिन्छ। अनि त्यसमा चाहिँ 50-50 लाखको बेडमा सुत्ने, 5-5 करोडको गाडीमा बस्ने यस्ता नेताहरू छन् भने ती नेताबाट देशलाई कसरी परिकल्पना होला भनेका थिए कि प्रचण्डजीले स्विजरल्यान्ड बनाउँछु, नेपाललाई अगाडि बढाउँछु भन्दा अहिले नेपाललाई त दैलै लगाइदिए। अनि त्यो बन्द भइसकेको खण्डमा यस्ता परिस्थितिले गर्दा नेताबाट हुँदैन। कमसेकम त्यहाँ एउटा संवैधानिक राजा भएको खण्डमा त्यो नेपाललाई विकास हुन्छ, हाम्रा युवा युवतीहरूले रोजगार पाउँछन्, देशले शान्ति पाउँदछ, समृद्धि पाउँछ, भाइचारा एकता अखण्डता भएर जान्छ। अहिलेको जस्तो जुन छरष्ट भ्रष्ट भएर जाँदैन। त्यति बेला राजसन्ता जहिले थियो त्यो बेला एकता थियो, अहिले छरष्ट भ्रष्ट छ, त्यसलाई बाँध्ने हाम्रो एउटा गार्जियनसिप चाहिन्छ।
अब हजुर त बिजेपीसँग नजिक हुनुहुन्छ, मोदीसँग नजिक हुनुहुन्छ र भनिन्छ भने अब नेपालका चाहिँ धार्मिक नेताहरूले, धार्मिक अभियन्ताहरूले चाहिँ भारतसँग चाहिँ हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ पहल पनि गरिराख्नु भएको छ भन्ने के छ? तपाईँले नै केही त्यस्तो त छैन?
होइन, अहिले ओलीजीले केही गर्न सक्नु भएन।
हजुर हजुर
अब यस्ता छन् लौरो टेक्ने, जिउरो काटिएका, अरू यस्ता के भने मृगौला नभएका र सिगान चुहाउने, राल चुहाउने यस्ता बुढाहरूले राजसत्ता अब भविष्य क्रान्तिकारी त युवा हुनु पर्यो नि त।
हजुर हजुर।
अहिले युवाहरू युवा शक्तिलाई छैन। अब ती बुढाहरूले उनीहरूले चाहिँ अहिले पनि तिनीहरूले म प्रधानमन्त्री बनौँ, म देश चलाउँ, त्यो अवस्थाले भएन। युवा र युवती देशमा अगाडि बढेर आउनुपर्छ। युवा शक्तिले शासन गर्नुपर्दछ। युवा शक्तिले जहिलेसम्म शासन गर्दैनन् तहिलेसम्म नेपालको अन्धवल छ, अन्धकार छ।
तर पनि त अब राज संस्थै आए पनि त राज संस्था पनि त ज्ञानेन्द्र पनि कति वर्ष भइसके, अब उनको पनि त्यही त हो नि होइन र?
होइन, उहाँले त सत्ता चलाउने होइन नि त। उहाँ त एउटा जग्गामा बस्ने हो, उहाँले त शासन गर्ने होइन त। उहाँ त राजा हो, राजा त जन्मगत हो। राजा जन्मगतले उसले न भोट माग्ने न त गएर के गर्ने, त्यो होइन। अब उहाँले त अहिले 20 वर्षदेखि छोडेर जाँदा 20 वर्ष अगाडि के नेपालको परिस्थिति थियो, स्थिति थियो र 20 वर्षमा के भयो त्यो चाहिँ यहाँहरूलाई सबैलाई हजुरको दूरदर्शनको माध्यमले पनि त दुनियाँले देखिराखेका छन्।
हजुर
अनि त्यसले गर्दा अब अहिले अरू विकल्प नभएर अब त्यस्ता ती घुट्ना टेक्नेहरू, लौरो टेक्नेहरू, जिउरो काटिएका अरू जहाँ मृगौलै नभएका यस्ताहरू चाहिँ अब जब घरले जा जा वनले आइज आइज भनेका मान्छेले त्यो बुढागोरुले गाई ओगटे चाहिँ ओगटेर त्यो राष्ट्रलाई ओगटेर बस्नु भयो भने अब युवा शक्तिलाई उनीहरूले लो आऊ भनेर आह्वान गर्नुपर्ने बेलामा हामीले नै चाहन्छौँ, हामीले नै खाउँ, हामीले नै पाऊँ भने कति खाने कति कमाउने, राष्ट्रले कति दुःख पाइसकेको छ। युवा र युवतीले बाहिरबाट यो आज यहाँहरू त खुद यो देशमा आएर परिश्रम गरेर लगेको ट्याक्सको पैसाले उनीहरू नेताहरू कोहीका छोराछोरी लन्डनमा पढेका छन्, कोही अमेरिकामा पढेका छन्, कोही अस्ट्रेलियामा पढेका छन्। अब 50-50 लाखको चाहिँ बेडमा सुतेका छन्, 5-5 करोडका गाडीमा चढेका छन्। अब त्यस्ता 17-17 हजार मान्छे मारेर आएकाहरूले चाहिँ अब त्यहाँ राज गरेका छन्। अब तिनको परिणाम के होला त? अब त्यो अवस्थाले गर्दा हामीले अब नयाँ नीति, नयाँ युवा, नयाँ क्रान्ति, नयाँ सबै सृष्टि हुनुपर्ने अवस्था आएको छ। अब नेपालमा नयाँ जनजागृति आउनुपर्छ, युवा शक्ति जाग्नुपर्छ।
हजुर बाबा, अब हामी चाहिँ अब आज बाबाको एकदमै अमूल्य समय पनि हो, हामी चाहिँ एकदम धार्मिक कुराबाट हुँदा हुँदै हामी थोरै देशको राजनीतिक परिस्थितिमा पनि प्रवेश गऱ्यौँ र हामी चाहिँ अब कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा चाहिँ अब मैले बाबालाई सोध्न बिर्सेको अथवा बाबाले यो संसारको लागि दिनुपर्ने सन्देश केही छ भने छोटोमा दिनुहोला।
म यही चाहन्छु, नेपाल र नेपाली, स्वाभिमानी नेपाली विश्वमा जुन बसिबक्सेको छ शान्ति रहोस्, एक फाँको सातो खाएर घुटुक्क पानी पिएर शान्तिले बस्न पाइबक्सोस्। विश्व जगत संसारमा भएकाहरू र शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता बनिरहोस्। नेपाल र नेपाली स्वाभिमानी, सदा सर्वदा स्वाभिमानी भएर गौरवशाली भएर रहौँ, यही कामना गर्दै आज दक्षिण कोरियाको लोटे होटेलको बिचमा यहाँ सन्तोष सरले यस्तो पवित्र दिन दिइबक्सेकोले गर्दा हजुरको यो मिडिया दिन दुई गुणा रात चौगुना उन्नतिमा रहोस् र नेपाल र नेपाली मात्र नभएर सबै जाति जनजाति आदिवासी समस्त संसारका विश्वमा भएका प्राणी जीव जीवले कल्याण पाऊँ, सुख शान्ति समृद्धि रहोस् भन्दै म आज यही बिदाई लिन चाहन्छु। जय नेपाल, जय कोरिया, जय भारत। धन्यवाद।
हजुर, एकदम धन्यवाद बाबा। अहिले चाहिँ हामी कामदार दैनिकको यो कार्यक्रम उत्प्रेरणा हेर्दै थियौँ र आज चाहिँ हामीलाई समय दिनुभएकोमा बाबा कालिदासज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, नमस्कार। कामदार दैनिकलाई बहुत बहुत कोटि कोटि नमन और प्रणाम।